यसको यस्तो यस्तो सजिलो उपाय छ जसलाई चाहिँ इङ्ग्लिसमा यिल्ड कर्भ भन्छ। पहिला नेपाल ब्याङ्कहरूको कुरा म छोडिदिन्छु, तर 40 वर्षको प्राइभेट सेक्टर ब्याङ्किङ हुँदा पनि स्टिल हाम्रो देशमा चाहिँ इन्ट्रेस्ट रेट चाहिँ डिमान्ड एन्ड सप्लाईले डिटर्मिन गर्नु सट्टा ब्याङ्कहरूले चाहिँ वन्स इन अ मन्थ आफ्नो एसेट लाइबिलिटी कमिटी भन्नेमा बसेर इन्ट्रेस्ट रेट डिसाइड गरिरहेको हुन्छ। यसको यस्तो यस्तो सजिलो उपाय छ जसलाई चाहिँ इङ्ग्लिसमा यिल्ड कर्भ भन्छ। अघि मैले हेर्दै थिएँ फिगर 2.16 ट्रिलियन रुपिज चाहिँ हाम्रो गभर्मेन्टको ट्रेजरी बिल र बन्ड्सहरूमा ब्याङ्कहरूले इन्भेस्टमेन्ट गरेको छ। त्यो 2.16 ट्रिलियन रुपिज फ्रोजन भएर बसेको छ, त्यो ट्रेड हुँदैन
यतिकै थाहा छ, यो मैले पहिला पनि सुनेको छु यो कुरा।
है। जब कि सबै बन्ड्सहरू चाहिँ लिस्टेड छ नेपाल स्टक एक्सचेन्जमा, त्यो एभ्री डे ब्याङ्कहरूले ट्रेड गर्न पायो भने, एभ्री आवरमा ट्रेड गर्न पायो भने त त्यो ट्रेजरी बिल बन्ड्सहरूको त टेनर हुन्छ 3 महिनाको, 6 महिनाको, 9 महिनाको, 1 वर्षको, 2 वर्षको, 5 वर्षको, 10 वर्षको, 15 वर्षको हुन्छ।
6 महिनाको।
भनेपछि त्यो अहिले एकैछिनमा चाहिँ यो 3 महिनाको कतिमा ट्रेड भइरहेछ, 6 महिना कति भइरहेछ, 9 महिना कतिमा ट्रेड भइरहेछ, त्यसले एउटा यसो कर्भ बनाउँछ। भनेपछि 3 महिनाको इन्ट्रेस्ट रेट कति, 6 महिनाको इन्ट्रेस्ट रेट कति, 9 महिनाको कति, 10 वर्षको कति, त्यो ट्रेड भएपछि त्यसले प्राइस पोइन्ट दिन्छ नि, हो त्यसलाई भनिन्छ यिल्ड कर्भ।
नबिल ब्याङ्क, सँगै अघि।